आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रवेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जाता सर्वस्वपाता भवसिन्धुभ्राता। विज्ञानदाता निजधर्मदाता विनयैकबन्धो शरणं प्रपद्ये। मङ्गलं राजश्यामा च मङ्गलं राधिकावरं मङ्गलं गुरुदेवं च मङ्गलं साथसुन्दरं। मङ्गलं गुरुदेवं च मङ्गलं साथसुन्दरम्। मनराज भजो मन श्याम भजो, मन राज भजो श्याम श्याम भजो, मन राज भजो नन्दलाल भजो, मन राज भजो नन्दलाल भजो, मन राज भजो मन श्याम भजो, मन राज भजो मन श्याम भजो। बोलो कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, बाईजू महारानी माता की जय, महाराजा छत्रसाल की जय, तीनों पुरी धाम की जय, मंगल धाम की जय, संपूर्ण देवता की जय, संपूर्ण गुरुजन की जय, गौ माता की जय, सनातन हिंदू धर्म की जय, वैदिक सनातन कृष्ण प्रणामी धर्म की जय, सर्वसुंदर साथ की जय। परात्पर अखिलेश अनंत ब्रह्मांड विश्वनायक अक्षरातीत परब्रह्म परमात्मा श्री कृष्ण जी एवं श्री कृष्ण जी को परम आनंदमय मंगलमय स्वरूप आह्लादिनी शक्ति श्यामाजी महारानी, श्री कृष्ण प्रणामी मंगल सेवा आश्रम एवं प्रणामी सञ्जाल काठमाडौँद्वारा संयुक्त रूपमा भइरहेको यो वित्त कार्यक्रमको अनलाइन कार्यक्रममा देश विदेशबाट यस कार्यक्रमको लाइभ शोभाको आनन्द लिइरहनु हुने सद्धर्मप्रेमी सन्त महात्मा विद्वान विदुषीगण, प्रभु अनुरागी भक्त समुदाय, श्रोतावर्ग, सम्पूर्ण सुन्दर साथीमा मेरो करबद्ध प्रणाम। स्थानीय पूज्यवती माताजी एवं आजका प्रमुख आयोजक चन्द्रबहादुर बस्नेत एवं लक्ष्मी बस्नेतज्यू, साथै उहाँको सम्पूर्ण परिवार, श्रोतावर्ग, सम्पूर्ण सुन्दर साथीमा मेरो करबद्ध प्रणाम। सुन्दर साथी, प्रभु परमात्माको असीम अनुकम्पाद्वारा वितकको कार्यक्रम सञ्चालन भइरहेको छ। आज हामी वितकको प्रसङ्गमा सातौँ दिनमा प्रवेश गरिसकेका छौँ। वितकको प्रसङ्गमा हिजो हामीले श्रवण गऱ्यौँ, सद्गुरु धनी श्री देवचन्द्रजी महाराज खोजी गर्दै कच्छ प्रस्थान गर्नुभयो।
कच्छ देशमा गएर धेरै साधु सन्त महात्मा गुणी ज्ञानीजन बैरागी फकीर कापडिया धेरै सम्प्रदायहरूसँग सत्सङ्ग गर्नुभयो। उहाँ चाहनुहुन्थ्यो आफूले आफूलाई प्राप्त गर्न, तर आफूले आफूलाई प्राप्त गर्न उहाँले चाहे तापनि बडा बडा विद्वान आदि पनि सबै असमर्थ भए उहाँले खोजेको तत्त्व प्रदान गर्न। त्यसै कारण सद्गुरु धनी श्री देवचन्द्रजी महाराजले बडा दुर्गमभन्दा दुर्गम साधनाहरू पनि गर्नुभयो। ती दुर्गमभन्दा दुर्गम साधनाद्वारा सद्गुरु देवचन्द्रजीले योग सिद्ध प्राप्त गर्नुभयो। मैले हिजो पनि भने, सिद्धि दुई प्रकारका हुन्छन्, एउटा स्वयं सिद्धि हुन्छ, एउटा साधना सिद्धि हुन्छ। स्वयं सिद्धि आफूलाई पनि थाहा हुँदैन म कतिखेर के गर्दैछु भन्ने कुरो, तर साधना सिद्धि मैले यो साधना गरेर यो कार्य गर्न सक्छु भन्ने उसले लक्ष्य लिइसकेको हुन्छ। तर काहीँबाट त्यो साधना त्रुटि हुन गयो अथवा काहीँबाट त्यो साधना खण्डित हुन गयो, साधना अपवित्र हुन गयो भने त्यो साधनाको सिद्धि समाप्त भएर पनि जान्छ। त्यसलाई जोगाएर राख्न बडा यत्न गर्नुपर्दछ, प्रयत्न गर्नुपर्दछ। त्यसकारण सद्गुरु धनी श्री देवचन्द्रजी महाराजले जुन सिद्धि प्राप्त गर्नुभएको थियो त्यो साधना गरेर प्राप्त भएको सिद्धि होइन। उहाँमा त पहिल्यैदेखि जन्मकालदेखि नै दैविकता थियो, त्यो दैविकताको सिद्धि नै उहाँको साधना थियो, यो स्वयं सिद्ध। त्यसै कारण सद्गुरु देवचन्द्रजी महाराजले के गर्दैछु, उहाँले बोल्दैछु भन्दा बोल्नुभएको त्यो सिद्ध भएर जान्थ्यो। उहाँले के गर्नुभयो भने त्यो पनि सिद्ध भएर जाने। आज यहाँ बडा बडा सन्त महात्माहरूले सद्गुरु श्री देवचन्द्रजी महाराजको परिचय नपाएर नै उहाँलाई सामान्य व्यक्ति समान सम्झेर तिनी अष्टाङ्ग योग आदिका विधिहरू श्रवण गराए, शिक्षा दिए, सिकाए। देवचन्द्रजीले सबै गर्नुभयो, तर उहाँको मन मानेन। अन्तिम कठोरभन्दा कठोर साधना समाधि प्राप्त गर्नु हो योगद्वारा। त्यो योगद्वारा समाधिलाई पनि उहाँले प्राप्त गर्नुभयो, तर समाधिमा आफै आफूमा हराउनु भयो। अनि देवचन्द्रजीले भन्नुभयो, हे सन्त महात्मा विद्वान गुरुजनहरू हो, म आफै आफूमा हराउन चाहन्न, म त आफैले आफूलाई प्राप्त गर्न चाहन्छु। भन, म कसरी म आफैलाई प्राप्त गर्न सक्छु? विद्वानहरू, ज्ञानी सन्त सन्यासीहरू सबैले भने हामीले जानेको कुरो त हामीले प्रदान गऱ्यौँ, यसदेखि माथि हामी जान्दैनौँ, हामीले जति पाएका छौँ त्यति नै हो। यदि तिमी यहाँदेखि अगाडि बढ्न चाहन्छौ भने अझै खोजी गर। फिरते भुजनगर आए तीन शहर में, त हरिदासजी रहे भए सोबत तीन से। देवचन्द्रजी महाराजलाई गुरु हरिदासजीको याद आयो। हरिदासजी पहिले कच्छ देश अनि उमरकोटको मन्त्री हुनुहुन्थ्यो। मन्त्रीलाई राजाले, उमरकोटका राजाले केही कारण कार्यका लागि दिल्ली पठाएको रहेछ। फर्केर आउँदा हरिदासजी वृन्दावन हुनुभयो। वृन्दावनमा त्यहाँ कृष्ण भक्तिलाई प्राप्त गर्दा उहाँको मन कृष्ण भक्तिमा रमेर 13 वर्षसम्म उहाँ वृन्दावनमै बस्नुभयो। फर्केर उमरकोट आउनुभयो। राजाले भने, मन्त्रीवर, 13 वर्ष तिमी हराए तापनि मैले तिमीलाई बिर्सेको छुइनँ, तिमी आएर फेरि मन्त्री पद सम्हाल। तर हरिदासजी भक्तिमा युक्त भइसक्नु भएको हुँदा उहाँले भन्नुभयो, राजन, अब म भक्तिमा लागिरहेको हुँदा म यो सांसारिक राजनीतिज्ञ काम गर्न सक्दिनँ। तर राजाले बार बार अनुरोध गरिरहँदा म यहाँ बसुन्जेलसम्म मेरो भक्तिमा बाधा पुग्ने रहेछ भन्ने सोची उहाँले त्यो उमरकोटलाई छोडेर कच्छको भुजमा आएर बसी त्यहीँ आफ्नो धर्म प्रचार गर्न लाग्नु भएको थियो। उमरकोटमा हरिदासी हुँदाखेरि नै मतु मेहता उनको शिष्य हुनुभएको थियो। त्यस कारणले मतु मेहताको र हरिदासीको गुरु शिष्यको नाता थियो। आज सद्गुरु देवचन्द्रजी महाराजले 11 वर्षको अवस्थामा भेट गरेको हुँदा त्यही याद आएर आज भुजनगर जानुभयो, हरिदासीसँग भेट गर्नुभयो। हरिदासजी पनि बडा प्रसन्न हुनुभयो। हरिदासीको सेवा जुन प्रकारको थियो त्यो सेवालाई उहाँले स्वीकार्नुभयो, किनभने हरिदासजीले साँचो सेवा गर्नुहुन्थ्यो। सिंहासनमा पधराएका बालमुकुन्द भगवान अनि सिंहासनमा पधाएका बाँके बिहारीजी दुईटा मूर्ति उहाँका थिए। यी बाँके बिहारी किशोर अवस्थाका स्वरूप हुन्, बालमुकुन्द बाल अवस्थाका स्वरूप हुन्, तर उहाँले दुईटैको पूजा गर्नुहुन्थ्यो। देवचन्द्रजी महाराज त्यो पूजामा संलग्न भएर मैले गर्ने कि आत्मकल्याणका लागि आत्मकृतार्थ गर्न भन्दा सेवा जेव बीज पदार्थ रथी सेवा धर्म परम गहनो योगी नाम अप्युगम्य। योगीहरूको योग भन्दा पनि अगम्य, योगीहरूले पनि प्राप्त गर्न नसक्ने योग भन्दा पनि श्रेष्ठ के हो त भन्दा सेवा। त्यही भावनालाई लिएर सद्गुरु देवचन्द्रजी महाराज सेवा गर्न लाग्नुभयो। हरिदासजीले थाहा नपाइकन झाडु बढारू गर्ने, बर्तनहरू साफ गर्ने, चोखो पवित्रतामा हरिदासजी पनि सखीभाव भएर सेवा गर्नुहुन्थ्यो। साडी चोलो लगाएर, सिउँदोमा सिन्दुर लगाएर, चुरा लगाएर, उहाँको बाहिरी भाव थियो, म सखी हुँ भन्ने उहाँको भाव अनुसार उहाँले सखी भएर सेवा गर्नुहुन्थ्यो। देवचन्द्रजी महाराजमा त आन्तरिक ज्ञान थियो। जाडाका बेलामा हर चिजलाई गर्मी गरेर तातो बनाएर हरिदासजीले भगवानको सेवा गर्नुहुन्थ्यो। जाडाका बेलामा सबै चिज तातो बनाउने अनि गर्मीका बेलामा हर चिजलाई ठन्डा गराएर जति सुहाउँदो सहज हुन्छ त्यस्तो तयारी गर्नुहुन्थ्यो। यदि ऋतु परिवर्तन हुँदा बाहिर जानु पर्यो एक दुईपल्ट भने जतिपल्ट बाहिर गयो देहक्रियाका लागि देह सूची गर्न, त्यतिपल्ट नि हरिदासजी स्नान गरेर अनि मात्रै पूजामा पस्नुहुन्थ्यो। बेलुका बाँके बिहारीजीलाई र बालमुकुन्द दुवैलाई अलग्गै सेजमा लगेर विश्राम गराई, दुवैका पाउ दबाई, चिल्लो लगाइदिई गोडामा, सिरक ओढाइदिई जाडाका बेलामा। यदि गर्मीका बेलामा असह्य गर्मी भएको बेला भने त हरिदासजी महाराज रातभरि त्यो दुवै मूर्तिमा पङ्खा डोलाएर पङ्खा गरेर शीतलता प्रदान गरेर रातभरि पनि बस्नुहुन्थ्यो। यस्तो प्रकारको उहाँको सच्चाइ थियो सेवामा। देवचन्द्रजी महाराजको मन मान्यो, यिनले यति साँचो गरी गरिरहेका छन् भने यह सचवटी देख के ऐसा करे न कोय, तब उनको स्नान का फेर फेर बखत होए। यस्तो साँचो नियमलाई देखेर देवचन्द्रजी महाराजले विचार गर्नुभयो, यस्तो त कसैले गर्दैन थिए जस्तो यहाँ हरिदासजीले गर्नुभएको छ भने यहाँले केही न केही तत्त्व अवश्य प्राप्त गर्नुभएको छ भने यहाँ उहाँको आत्मामा शान्ति आयो। यतापट्टि मतु मेहताले नित्यप्रति देवचन्द्रलाई सम्झाउनुहुन्छ, हेर बाबु हाम्रो गृहस्थ धर्म हो, यस गृहस्थ धर्ममा यसरी वैराग्य भएर हिँड्ने आवश्यकता छैन। घरमै बसी बसी पनि हामी गृहस्थ आश्रमलाई चलाएर पनि भक्ति पालन गर्न सक्छौँ। तिमी घरमा बसेर व्यवहारलाई पनि चलाउँदै गर अनि धर्म भक्ति पनि गर। तर देवचन्द्रजी महाराज संसारदेखि विरक्त भइसक्नु भएको थियो। पिताजीले विवाह गर्ने टुङ्गो गर्नुभयो, हरिदासजीले नाम मन्त्र प्रदान गर्ने एकै दिन हरिदासजीले भद्रवेश भएर आउने आग्रह गर्नुभयो। भद्रवेश भएर आएर देवचन्द्रजीले मन्त्र ग्रहण गरी अनि घरमा पुग्दा त मतु मेहता बडा दुखी हुनुभयो, अरे आज त श्रृङ्गार गर्नुपर्ने दिन, किन मैले श्रृङ्गार गर्नुपर्ने? मतु मेहताले भन्नुभयो तिम्रो आज विवाहको दिन हो। उहाँले भन्नुभयो हे पिताजी, मैले जोसँग विवाह गर्नु थियो उसँग त गरेर आइसकेँ। आत्मा त सदैव परमात्माको हो भने मैले आत्माका पति परमात्मासँग आफ्नो विवाह गरिसकेको छु भने अब संसारको सम्बन्धमा मैले बाँधिनु छैन। तर पनि मतु मेहताले कटु शब्द प्रयोग गर्दा आमा बाबुकै लागि भए पनि उहाँले विवाह गरिदिनु भयो। हरिदासजी को सेवा गर्नुहुन्छ, एक प्रहर घरमा बस्नुहुन्छ, बाँकी हरिदासजीको सेवामा पुगी हुनेछ। दिनभरि पनि रातभरि पनि बेलुका 12 बजे राति घरमा आउने, बिहान 3 बजे पुगिहाल्ने। हरिदासजीले सेवा गरेको थाहा पाएर सबै सेवाबाट विमुख गराइदिनु भयो। अब तिमीले सेवा गर्नु पर्दैन, सबै सेवा गर्नेछन् भने तिमी मसँग बसेर सेवा प्रभुको गर, बाहिरको सेवा गर्नु पर्दैन भने सेवा हटाइदिनु भयो। तर सेवा गरी नगरिकन नसक्ने देवचन्द्रजीले विचार गर्नुभयो, अब म मन्दिर मानेर हरिदासजीको घरैलाई परिक्रमा गर्ने सेवा गर्नु पर्यो भने रातभरि घर परिक्रमा गर्नुहुन्थ्यो। माता पिता गुरु अनि परमात्मा यी जीवनका आधार हुन्।
माता जीवनकी आधार हुन्। माताले सदैव ममता दिएको हुन्छ अनि त्यो माताको ममता अत्यन्त कोमल हुन्छ। त्यो भावनामा डुबेकी हुन्छन् उनी, कोमलताको भावनामा। अनि कति पुत्रहरूले माताको कोमलताको भावनालाई प्राप्त गर्छन्, तर पितामा कर्तव्य हुन्छ। पितामा कर्तव्य भएको कारणले गर्दा पितामा कर्तव्यको कठोरता हुन्छ। बडा विचित्र कुरो छ यो। कर्तव्य कठोर हुन्छ, ममता कोमल हुन्छ, ज्ञान गम्भीर हुन्छ अनि परमात्मामा कृपा हुन्छ। गुरुले ज्ञान दिन्छन्, त्यो ज्ञान गम्भीर हुन्छ। परमात्माले कृपा गर्छन्, त्यो कृपा सागर समान हुन्छ। कसै सौभाग्यशालीले माताको ममता पाउँछन् तर पिताको कर्तव्यबाट विमुख भइराखेका हुन्छन्। कसै सौभाग्यशालीले पिताको कर्तव्यलाई प्राप्त गर्छन् तर माताका ममताबाट विमुख भइराखेका होलान्। कसैले गुरुको ज्ञानको गम्भीरतालाई प्राप्त गरेर आत्मालाई उद्धार गर्छन् तर कोही त्यो ज्ञानबाट पनि वञ्चित भइरहेका हुन्छन्। कसैले परमात्माको कृपा प्राप्त गर्छ तर कोही परमात्माका कृपादेखि पनि वञ्चित भइराखेका हुन्छन्। यदा कदा कसैले एउटा कृपा प्राप्त गरे, कसैले दुईटा, तर सद्गुरु देवचन्द्रजी महाराजले यहाँ माताको ममताको कोमलतालाई पनि प्राप्त गर्नुभएको छ, पिताजीको कर्तव्यको कठोरतालाई पनि प्राप्त गर्नुभएको छ, गुरुको ज्ञानको गम्भीरतालाई पनि प्राप्त गर्नुभएको छ अनि परमात्माका कृपाको सरितालाई पनि प्राप्त गर्नुभएको छ। यो देवचन्द्रजी महाराज साधारण नभएको कारणले त हो यो, उहाँ असाधारण भएको कारणले आज यी चारैवटा आधारबाट उहाँ पूर्ण हुनुभएको छ। देवचन्द्रजी महाराज कच्छ देशमा बस्न थालेपछि मतु मेहता, कुमरबाई उमरकोटलाई छोडेर कच्छैमा आए। यो पुत्रप्रतिको स्नेह होइन भने के हो? तिमी मेरो घरमा टपक्क फर्केर आऊ भन्नुपर्ने ठाउँमा आफ्नै आफ्नो व्यवहार, आफ्नो वासस्थान सब कुछ परित्याग गरेर पुत्रका स्नेहमा उनीहरू पनि कच्छ देशमै आएर रहन लागे। त्यस स्थितिमा आज पिताले आफ्नो कर्तव्यको कठोरतालाई प्रदर्शन गर्दै देवचन्द्रलाई गाली गर्नुभयो, जबरजस्ती गरेर विवाह भयो। तर विवाह गरे तापनि उहाँको मन घरमा कहिले पनि लागेन। हरिदासजीले मन्त्र प्रदान गर्दा दुई तीनवटा परीक्षा लिनुभयो। एउटा त परीक्षा लिनुभयो, तिमीले कसै गुरुको मन्त्र ग्रहण गरेका छौ भनेर सोध्नु भएछ। शास्त्रमा भनिएको छ गुरु एउटै हुनुपर्छ अरे, गुरु धेरै गर्नु हुँदैन भनेको छ। तर त्यही शास्त्रमा फेरि दत्तात्रेय नाम गरेका एकजना दत्तात्रेय नाम गरेका ऋषिले त 24वटा गुरु गरेका थिए भने गुरु गरेर गुरुको ज्ञानद्वारा माथि चढ्दै गइयो भने त्यसमा कुनै नोक्सान छैन, तर गुरुको ज्ञानबाट उँधो झरियो भने नोक्सान छ। जस्तै मानिसले नजानेर देवताको उपासना गर्दछ भने त्यो बहुत उत्कृष्ट कुरो हो, त्यो बहुत महत्त्वपूर्ण कुरो हो। देवताको उपासना गर्दैछ नि, त्यो धेरै ठुलो कुरो हो। अब देवताका लागि उसले गुरु गरेको छ भने त्यो गुरु गरेको उसले छोड्नु हुँदैन। तर देवताभन्दा माथि भगवान हुनुहुन्छ, यदि भगवानलाई प्राप्त गर्न उसले गुरु गर्दछ भने त्यसमा दोष लाग्दैन। भगवानदेखि माथि ईश्वर हुनुहुन्छ र ईश्वरको प्राप्तिका लागि उसले भगवानका गुरुलाई छोडिदिन्छ र ईश्वर प्राप्त गराउने गुरु गर्दछ भने त्यो दोष लाग्दैन। अनि ईश्वरदेखि माथि परमेश्वर हुनुहुन्छ, परमेश्वरलाई दर्शाउने गुरुलाई परित्याग गरेर परमात्मालाई प्राप्त गराउने गुरु गर्यो भने त्यो पनि दोष लाग्दैन। भने उत्कृष्टतामा बढ्दै देवतादेखि माथि भगवान, भगवानदेखि माथि ईश्वर, ईश्वरदेखि माथि परमेश्वर, परमेश्वरदेखि माथि परमात्मा, यसरी बढ्दै गएर गुरु बदलिँदै गयो भने त्यसलाई दोष लाग्दैन। तर परमात्माको भक्ति गर्दैछ त्यो ईश्वरतिर झर्छ भने दोष लाग्छ, परमेश्वरतिर झर्छ भने दोष लाग्छ, भगवानतिर झर्छ भने दोष लाग्छ, देवतातिर झर्छ भने दोष लाग्छ। तर समाजमा हेर्दा कतिजनाले त मैले त धर्मै छोडिदिएँ भनिराखेका हुन्छन्। धर्मलाई छोड्न र समाउन हामी सक्दैनौँ। धर्मले हामीलाई समाउँछ अनि त्यो धर्ममा हामी योग्य हुन सक्यौँ, दक्ष हुन सक्यौँ भने धर्मले नै हामीलाई छोडिदिन्छ। बोलो कृष्ण कन्हैया लाल की। यो बडा मसिनो गरी बुझ्नुपर्छ। धर्मले हामीलाई समाउँछ अनि धर्मले हामीलाई छोड्छ। किन भने संसारको वस्तुलाई चाहिँ हामीले समाएका हुन्छौँ, तर संसारदेखि पर लाने तत्त्व हो धर्म भने धर्मलाई हामी कसरी समाउने? सक्दै सक्दैन। त्यस कारणले धर्मले हामीलाई समाएको हुन्छ, तर हामीमा त्यो दक्षता आएन, हामीमा त्यो योग्यता आएन, हामीमा त्यो क्षमता आएन भने त्यो धर्मले हामीलाई छोडिदिन्छ। अनि हामी भन्छ धर्म छोडे भनेर, तर धर्मलाई छोड्न सकिँदैन, धर्मलाई समाउन सकिँदैन। देवचन्द्रजी महाराज धर्मनिष्ठ हुनुहुन्थ्यो। घर परिक्रमा गर्दा उहाँलाई लाग्यो म सेवाको भावमा डुबेको छु। हरिदासजीले थाहा पाएर, हो देवचन्द्र, मैले तिमीलाई सबै सेवा छुटाएँ, तर तिमी त मेरो घरको परिक्रमा गर्दा रहेछौ, माग के माग्छौ? म त केही माग्न चाहन्न, तिमीले माग्न केही नचाहे पनि म दिन चाहन्छु। मेरामा दुईटा मूर्ति छन्, म वृद्ध भइसकेको छु, यी दुईटा मूर्तिलाई अब कसले स्याहार्ला? मैले त साक्षात् ब्रह्मस्वरूप मानेर यिनीहरूको पूजा गरिरहेको छु भने म तिमीलाई बालमुकुन्द लिएर प्रदान गर्दछु, तिमी घरमा लगेर पधराउने गरेर पूजा गर। गुरु प्रसन्न भयो भने सर्वस्व दिएको थाहा हुँदैन, शिष्य प्रसन्न भयो भने पनि सर्वस्व दिएको थाहा हुँदैन। त्यसकारण कहिले गुरुले लोभ गर्नु हुँदैन, शिष्यले लालच गर्नु हुँदैन। गुरुले शिष्यले दिन्छ कि भन्ने लोभ गर्यो भने त्यो गुरु नाश भएर जान्छ। अनि शिष्यले पनि दिन नपरे पनि हुन्थ्यो भन्ने भावना राख्यो भने शिष्य पनि नाश भएर जान्छ। त्यस कारणले गुरु लोभी शिष्य लालची दोनों खेले दाउ, आखिर दोनों डुब मरे चढ पत्थर के नाउ भनेको छ। गुरु चाहिँ लोभी भए, शिष्य लालची भयो भने दुवै पत्थरको नाउ बनाएर चढे जस्तै अरे। पत्थर त कहिले पनि उत्रिन सक्दैन, तर्न सक्दैन, त्यो त डुब्छ, त्यसै गरी डुबिन्छ। त्यस कारणले गुरु को ऐसा चाहिए शिष्य से कुछ ना ले, शिष्य को ऐसा चाहिए गुरु को सब कुछ दे। गुरु कस्तो हुने अरे भन्दा शिष्यबाट केही पनि नलिने, अनि शिष्य चाहिँ कस्तो हुन्छ भन्दा गुरुलाई सब कुछ दिने। गुरुले लिँदैन, शिष्यले दिइरहन्छ भने त्यस्ता गुरु र शिष्य मिले भने अनि समाजको सेवा हुन्छ, समाजको उत्थान हुन्छ। आज यो कमी भएको कारणले गर्दा समाजको उत्थान हुन नसकिरहेको छ। हरिदासजी र देवचन्द्रजीमा त्यही भावना थियो। बालमुकुन्द दिनुभयो, भोट एकादशीका दिन घरमा पधराउने, तर देवचन्द्रजीलाई दिने भन्ने बित्तिकै बालमुकुन्दजी अन्तर्धान भइदिनु भयो, अलोप हुनुभयो। हरिदासजीले खोज्दा पनि भेट्नु भएन। देवचन्द्रजी घरमा मन्दिर बनाएर बालमुकुन्दजीलाई पधराउने गरी फर्केर आउनुभयो। आएर हेर्दा त बालमुकुन्दजी नपाएर हरिदासजी रोइरहनु भएको छ। सम्झाउनु भयो, यो मेरै कमजोरी हो, ममा कुनै दक्षता योग्यता थिएन, त्यसै कारणले बालमुकुन्दजी हराउनु भयो, दुखी नहुनुहोस्। तर बालमुकुन्दजीले नपाउँदा हरिदासजीले विचार गर्नुभयो, देवचन्द्रजीमा उदारता छ, त्यसै कारणले उनी आफू यो दोष लिइरहेका छन्, तर दोषी त म हो नि, मैले देवचन्द्रजीलाई दिएँ भनेर नदिँदाखेरि यो त दोष मेरै हो। जबसम्म बालमुकुन्दजीलाई पाउँदिनँ तबसम्म म अन्न जल ग्रहण गर्दिनँ भनी अनसनमा बस्नुभयो। राति 12 बजीदेखि उता लागिसकेपछि हरिदासजीलाई केही झपक्क भए जस्तो भएछ। त्यतिखेर साक्षात् बालमुकुन्दजीले आएर दर्शन दिनुभयो। हरिदासजी झसङ्ग आँखा खोलेर हेर्दा त अगाडि ठिङ्ग बालमुकुन्दजी उभिनु भएको छ। कृष्ण कन्हैया लाल की। अहो प्रभु, कहाँ जानुभएको थियो? मैले त हजुरलाई तडपी तडपी खोजिरहेको छु, हजुर कहाँ हुनुहुन्छ? म त त्यहीँ छु, मैले किन देखिनँ? अरे तिमी मलाई देवचन्द्रका घरमा पठाइरहेका थियौ, त्यस कारणले म अलिकति लुकेको मात्रै हो। किन प्रभु, देवचन्द्रजी हजुरको सेवा गर्न सक्दैनन्? त्यसो होइन हरिदासजी, देवचन्द्रजीको सेवा म सहन गर्न सक्दिनँ। तिमीले देवचन्द्रजीलाई चिनेका छैनौ। देवचन्द्र साधारण व्यक्तित्व होइनन्, यिनी साक्षात् ब्रह्मधामकी आत्मा हुन्। यिनीभित्र अलौकिक दिव्यमान दिव्य परब्रह्मको आवेश आएर प्रवेश भएको छ। त्यस कारणले हरिदासजी, उनको सेवा म गर्न सक्छु, उनकोलाई म पूजा गर्न सक्छु, तर उनको पूजा म सहन गर्न सक्दिनँ। यदि तिमी पनि आफ्नो कल्याण चाहन्छौ भने देवचन्द्रजीका चरण पकड र मलाई देवचन्द्रलाई नदेऊ। यदि तिमी देवचन्द्रजीलाई दिन्छौ भने म यो तिमीले पधराएका ठाउँमा आउँदिनँ। यदि देवचन्द्रजीलाई दिँदैनौ भने तिमीले जहाँ मलाई पधराएका छौ म त्यहीँ छु भनिदिनु भयो बालमुकुन्दजीले। हरिदासजी छक्क पर्नुभयो र भन्नुभयो, प्रभु हजुर जसो भन्नुहुन्छ म त्यसै गर्छु, मलाई दर्शन दिनुहोस्, तिमी जाऊ, तिमीले पधराएका ठाउँमै हेर त भनेर आदेश दिँदा कुद्दै गएर जहाँ पौडानी गर्नुभएको थियो हिजो बेलुका त्यही ठाउँमा गएर हेरेको त बालमुकुन्दजी विश्राम गरिरहनु भएको रहेछ। बडा प्रसन्न भएर हत्तपत्त ल्याई सिंहासनमा पधराई पूजा गरेर देवचन्द्रजीलाई अब खबर दिनु पर्यो भने घरतिर प्रस्थान गर्नुभयो। तर देवचन्द्रजीको नियम थियो सधैँ हरिदासजीको घर परिक्रमा गर्न आउने राति, आज पनि आउँदै हुनुहुन्थ्यो। बाटोमा भेट भयो। देवचन्द्रजी महाराजले त अब राति यसरी हरिदासजी आएको कहिले थाहा पाएको थिएन, उहाँलाई थाहा भएन, तर हरिदासजीलाई त थाहा थियो देवचन्द्र आउँछन् भन्ने। त्यस कारणले राति नै परबाट कुद्दै गएर देवचन्द्रजी महाराजका चरण स्पर्श गरेर प्रणाम गर्नुभयो। देवचन्द्रजीले गुरु नजदिकमा आएर यसरी प्रणाम गरेको देखेर चिन्नुभयो र हो हरिदासजी, हजुरले के गर्नुभएको, हजुर मेरो गुरु भनी उठेर अङ्कमाल गर्दा हरिदासजीले देवचन्द्रजीलाई भन्नुभयो, देवचन्द्र मैले तिमीलाई चिन्न सकेको रहेनछु, आज साक्षात् बालमुकुन्दजीले मलाई दर्शन दिनुभयो। यति वर्ष भयो मैले पूजा गरेको तर साक्षात् दर्शन पाएको थिइनँ, आज तिम्रा कारण मैले दर्शन पाएँ भने म आज कृतकृत्य भएको छु। हे देवचन्द्र, आजदेखि म हजुरको सेवा गर्छु। देवचन्द्रजीलाई बडा अप्ठ्यारो लाग्यो। यहाँ नदी उल्टो बहन लाग्यो। सधैँ देवचन्द्रजी महाराज हरिदासजीको सेवा गर्नुहुन्थ्यो, तर आज हरिदासजी देवचन्द्रजीलाई सेवा गर्ने, जहाँ भेटे पनि नतमस्तक भएर प्रणाम गर्ने, यो देख्दा बडा देवचन्द्रजीलाई विचित्र लाग्यो। यद्यपि सत्यम लोक विरुद्धम नकरणीयम भन्छ, सत्य नै छ भने पनि जहाँ लोकले विरोध गर्दछ त्यो कार्य गर्नु हुँदैन। देवचन्द्रजीले एक दिन हरिदासजीले विचार गर्नुभयो, देवचन्द्रजी उदास भए, अब के गरौँ? बालमुकुन्दजीले भन्नुभएको थियो, हे देवचन्द्रजी दुखी भयो भने बाँके बिहारीजीका वस्त्र दिनु पूजा गर्नका लागि, उनले तिनी वस्त्रलाई लगेर पूजा गर्नेछन् भनेको हुँदा हरिदासजीले देवचन्द्रजीलाई बाँके बिहारीजीका वस्त्र दिनुभयो। ती बाँके बिहारी चाहिँ रासमा खेल्ने स्वरूप हुन्। रासमा चाहिँ राज्यको आवेश थियो, ती आवेशद्वारा खेलिएको अनि त्यतिखेर लगाएका वस्त्र भएको हुँदा ती वस्त्रमा आवेश शक्ति छ परमात्माको, त्यसै कारण ती वस्त्रको सेवा चाहिँ देवचन्द्रजीले गर्न सक्नुहुन्छ। केही परम्पराहरू यसरी पनि जोडिएका छन् श्रीकृष्ण प्रणामी धर्ममा। एउटा परम्परा त यो हो, सद्गुरु देवचन्द्रजी महाराजले हामी हिजो सुन्दै थियौँ घुँघुरीको प्रसाद प्राप्त गर्नुभयो। श्रीकृष्णजीका हातबाट आफ्ना हातमा झसङ्ग ब्युँझिँदा त्यो घुँघुरीको प्रसाद हातमै थियो। देवचन्द्रजीले सबैलाई बाँडेर रहेको सुकाएर राख्नुभयो र आजीवन त्यसलाई एउटा एउटा टुक्रा गरेर सधैँ सधैँ नै खाने गर्नुभयो प्रभुको प्रसाद भनेर। त्यसलाई महाप्रसाद भनिन्छ भने श्रीकृष्ण प्रणामी धर्ममा बिहानै महाप्रसाद खाने प्रचलन यहाँबाट चलेर आयो। अनि श्रीकृष्ण प्रणामीमा कतिजना भक्तहरूले भन्दछन् कृष्ण मन्दिरमा त प्रणामी मन्दिरमा त मूर्ति हुँदैन, त्यहाँ मूर्ति पूजा गरिँदैन। हाम्रा सद्गुरु आराध्य आचार्य आद्य आचार्य श्री निजानन्दाचार्य देवचन्द्रजी महाराजले मूर्ति पूजा गर्नु भएन, मूर्ति गायब भए। उहाँले त बाघा वस्त्रलाई पधराएर पूजा गर्नुभयो। त्यही परम्परा अनुसार आज पनि कृष्ण प्रणामी मन्दिरहरूमा ग्रन्थ राखेर ग्रन्थमाथि बाघा वस्त्र पधराई अनि तिनी बाघा वस्त्रको पूजा गरिन्छ। यो बाघा वस्त्र पूजा गर्ने परम्परा पनि सद्गुरु देवचन्द्रजी महाराजका पालाबाट नै प्रारम्भ भएको। यस्ता कतिवटा परम्परा जो सत्य तथ्य हुन्, ती सत्य तथ्य परम्पराहरूलाई हामीले पालन गर्दै ल्याएका छौँ। कतिलाई जानकारी छ, कतिलाई जानकारी छैन। त्यसै कारण मैले यहाँ यो भनिरहेको छु कि बाघा वस्त्रको पूजा गर्ने परम्परा कृष्ण प्रणामी मन्दिरहरूमा हाम्रा आचार्यले जुन परम्परा चलाउनु भयो हामी त्यही परम्परालाई नै त पालन गर्दछौँ। हाम्रा आचार्यले महाप्रसाद खाने प्रचलन चलाउनु भयो भने त्यही आचरणलाई हामी पालन गरिरहेका छौँ। हाम्रा आचार्यले बाघा वस्त्र पूजा गर्ने प्रचलन चलाउनु भयो भने हामी तिनी बाघा वस्त्रको पूजा गरिरहेका छौँ। यस्ता प्रकारले देवचन्द्रजी महाराजले घरमा ल्याएर पधराउने गरी बडा भावले हरिदासजीबाट सेवाको भाव सिक्नु भएको थियो। त्यही सेवाको भावले परमात्माका लागि चिनी, चामल, दाल, आँटा सबै अलग राख्नुहुन्थ्यो अनि मिठो स्वादिष्ट व्यञ्जन बनाएर भोग लगाउनुहुन्थ्यो, तर आफ्ना लागि रुखा सुखा बनाएर खानुहुन्थ्यो। प्रसाद परमात्मालाई भोग लगाउने अलगै, आफूले खाने अलगै। यसरी रुखा सुखा खाए केही भजन प्रभु के होय, रुखा सुखा खाएर पनि प्रभुको भजन गर्न सकिन्छ भनी देवचन्द्रजी महाराजले यसरी सेवा गर्दा एक दिन ध्यानमा ब्रजमण्डलमा दर्शन भयो। यो प्रसङ्ग हामी हिजो सुनेका छौँ। ध्यानमा दर्शन भयो। दर्शनपछि यशोदा माताले मिठाई दिनुभयो, कृष्णसँग लगेर बाँटेर घुँघरीसँग मिसाएर खाए। देवचन्द्रजीले घुँघरीको प्रसाद लिएर ध्यानमा जाग्नुभयो। यो सत्य तथ्य कुरो हो। आज पनि नौतनपुरीमा गएर हेऱ्यौँ भने हामीले श्यामजीको मन्दिरमा उहाँले नौतनपुरीमा देवचन्द्रजीका लीलाहरू सबै हामी देख्न सक्छौँ। भुजनगरमा यसरी कृष्णजीको दर्शन पाउँदा श्रीकृष्णजीको दर्शन पाइसकेपछि दुवैजना बात मार्न लाग्ने बाल या श्रीकृष्णजीले देवचन्द्रजीलाई भन्नुभयो, देवचन्द्र तिमी जतिखेर उमरकोटबाट कच्छतिर आउँदै थियो बाटामा मैले नै तिमीलाई दर्शन दिएको थिएँ। देवचन्द्रजीले भन्नुभयो त्यो त सिपाहीको स्वरूप थियो। श्रीकृष्णजीले भन्नुभयो यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, गीताको श्लोक हो चौथो अध्यायमा। जसले जस्तो भावना लिएर आउँछ नि म त्यस्तै प्रकारको त्यसलाई दर्शन दिन्छु। अर्को रामायणमा तुलसीदासजीले भन्नुहुन्छ, जाकी रही भावना जैसी प्रभु मूरत पाई तिन तैसी, जाकी रही भावना जैसी प्रभु मूरत पाई तिन तैसी, जाकी रही भावना जैसी प्रभु मूरत पाई तिन तैसी। जसको भावना जस्तो रहेको हो नि हुन्छ नि, त्यसले त्यस्तै परमात्माको दर्शन पाउँछ। एउटा भक्तले, बडा सिधा भक्त थियो, गुरु ध्यान गरेर बसिरहेको देखेछ गाई बाख्रा चराउन जाँदा, तिमीले के गरेको भनेर सोध्यो। मैले त परमात्मालाई पुकारेको, तिमीले परमात्मा पुकार्दा आउँछन् भन्दा आउँछन् त, लु मलाई पनि सिकाउ त म पनि पुकार्छु, के भनेर पुकार्नु भनेछ। गुरुले भन्नुभयो मूर्ख, अब यसले भगवानको नामको दुरुपयोग गर्ने भयो, अब यसलाई भनेन भने यो मूर्खले मलाई छोड्दैन भने आइज बोके खाइज पाती लैजा मलाई माथि भन्नु, यही हो मन्त्र मूर्ख भन्नुभएछ गुरुले। ए लु त्यसो भए ठिकै छ भनी एउटा ठाउँमा रुखका फेदमा बसेर आइज बोके खाइज पाती लैजा मलाई माथि भनेर यही मन्त्र जप गर्न थाल्यो। यही मन्त्र जप्ता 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 खानु पिनु सब परित्याग गरेर उसले जप गर्दा गर्दै एउटा बोकाकै रूपमा भगवान त्यहाँ प्रस्तुत हुनुभयो भन्ने दृष्टान्त आउँछ। किन? उसले बोकाको भावना राखेको धारणा गरेको थियो। यथा माम प्रपद्यन्ते ताम तथैव भजामि। जसले जस्तो भावना लिएर भन्छ परमात्मा त्यस्तै भेटिन्छ। आज यहाँ श्रीकृष्णजीले सम्झाउँदै भन्नुभयो, देवचन्द्र त्यतिखेर तिमीलाई डर लागेको थियो चोरले मलाई पक्रेर मार्ने पो हो कि भनेर, त्यसै कारणले चोरलाई सजाय दिने त पुलिस नै हुन्छ, त्यस कारणले मैले त्यतिखेर पुलिसको रूप धारण गरेँ। यो तिम्रो पहिलो दर्शन हो। अब अहिले तिमीले चिन्तन गरेर मलाई हजुरको वास्तविक रूप देख्न पाऊँ भनेको हुँदा मैले तिमीलाई मेरो वास्तविक रूप दर्शन दिएको छु, तर यसमा तिमी सन्तुष्टि नबनाऊ, तिमीले अझै पनि खोजी गरेर मूल रूपलाई नै तिमीले प्राप्त गर्नु छ भन्ने आदेश दिएपछि श्री देवचन्द्रजी महाराजले मातापितालाई नै नभनिकन अचानक त्यस भुज कच्छलाई पनि छोडेर उहाँ जामनगर प्रस्थान गर्नुभयो। गुजरातको एउटा राज्य हो जामनगर, जसलाई छोटी काशी पनि भनिन्छ। त्यहाँ गएर देवचन्द्रजी महाराज रहन लाग्नुभयो। मातापिताले धेरै ठाउँ खोजे देवचन्द्रजीलाई, तर प्राप्त गर्न सकेनन्। कता कताबाट थाहा भयो यिनी त जामनगर पुगेका छन् भनेर। अनि देवचन्द्रजीलाई खोज्दै खोज्दै मातापिता फेरि कच्छलाई पनि त्यागेर उनीहरू पनि देवचन्द्रजीलाई खोज्दै जामनगरै पुगे। त्यहाँ एउटा सानो घर लिएर अब त्यहीँ गुजारा गर्न लागि। हेर्नु, मानिसलाई कता कता कथा सुन्दाखेरि असजिलो पनि महसुस हुन्छ, दुखी पनि हुन्छन्। किन? परमात्माको भक्ति गरेर पायो के? यस्तो खालको निष्क्रियता पनि मनमा आउँछ। सायद मधु मेहतालाई पनि लाग्यो होला, कहाँ ऊँटको, हात्तीको, घोडाको व्यापार गर्ने व्यक्ति आज एउटा सानो घरमा कोतवालीमा गएर लेखापालको काम गर्न बाध्य हुनु परेको छ गुजाराका लागि। किन यस्तो भयो भन्दा परमात्माले संसारको सुख, शरीरको सुखलाई मान्यता दिनुहुन्न। शरीर त आज पनि नाशवान छ, भोलि पनि नाशवान छ। आत्मीय सुख प्रदान गर्नुहुन्छ। हे मानव, यदि तिमी उदार हृदयले आत्मीय सुख लिन चाहन्छौ भने त्यो सुख तिम्रो अखण्ड सुख हो, त्यो कहिले पनि छुट्दैन, टुट्दैन। यदि शरीरको सुखलाई तिमी चाहन्छौ, संसारको सुखलाई चाहन्छौ भने त्यो त परिवर्तन भइरहन्छ भनेर आत्मीय सुख प्रदान गर्नका लागि कोही कोही बेला सांसारिक दुःख दिनुहुन्छ। यो परमात्माको लीला हो। तर संसारको वैभव परमात्माले दिनुहुन्न, कहिल्यै पनि दुःखै मात्रै दिनुहुन्छ भन्ने पनि होइन। अन्तर हृदयबाट परमात्माप्रति कुनै पनि भेद नराखिकन निस्वार्थ भावले परमात्मालाई भज्दछ भने त्यसले सांसारिक सुख पनि पाउँछ। र नि त महामती प्राणनाथजीले भन्नुहुन्छ, मेराज कहे मुखाए धन्न जो बलि रुते रमन्त, चौधै भुवन ते जितियो धन धन एक कुलवन्त। यदि परमात्माको निष्कपट भावले कुनै प्रकारको द्वेष नलिकन श्रद्धायुक्त भएर भज्दछ, आसक्ति रहित भएर भने त्यसले संसारको वैभव पनि प्राप्त गर्न सक्छ अनि परमात्माको त्यो परम सुखलाई पनि प्राप्त गर्न सक्छ। उदाहरण भन्दा उदाहरण सुदामा छन् नि त। साक्षात् सुदामालाई भगवानले के नदिएको हो त? द्वारिकाधिपति श्रीकृष्णजीले सुदामाको निश्चल भक्तिलाई देखेर आफ्नो राज्य जस्तै उनको राज्य पनि बनाइदिए, भक्ति पनि प्रदान गरे। यद्यपि भोग र भक्ति एकै ठाउँमा बस्न सक्दैन। बोलो कृष्ण कन्हैया लाल की जय। केही बुझ्ने कुरा भएको हुँदा म हजुरहरूलाई बुझाउने प्रयास गरिरहेको छु। भोग र भक्ति एकै ठाउँमा हुन सक्दैनन्। जहाँ भोग छ त्यहाँ भक्ति हुँदैन, जहाँ भक्ति हुन्छ त्यहाँ भोग हुँदैन। दुईटामा एउटा चयन गर्नै पर्छ, चुन्नुपर्छ। जसले भक्ति चुन्छ संसारको दुःख उसलाई दुःख हुँदैन, ऊ त त्यस अखण्ड सुखमा रमिरहेको हुन्छ भने अरू सांसारिक दुःख उसलाई कहिले दुःखै लाग्दै लाग्दैन। तर जसले संसारको सुखलाई रोज्दछ, भोग रोज्दछ, संसारको भोग उपभोगमा नै ऊ तल्लीन रहन चाहन्छ भने त्यसलाई त्यो भोग जुटाउनका लागि दुःख गरिरहनुपर्छ, त्यो अत्यन्त दुःखी भइराखेको हुन्छ। त्यसकारणले जहाँ भक्ति छ त्यहाँ भोग हुँदैन, अनि जहाँ भोग हुन्छ त्यहाँ भक्ति हुँदैन। तर यदि परमात्माको कृपा हुन सक्यो, परमात्माले निश्चल भक्तिद्वारा यदि त्यस भक्तमाथि अनुग्रह गर्नुभयो भने त्यो अनुग्रह भएका ठाउँमा भोग पनि उसले प्राप्त गर्छ, भक्ति पनि उसले प्राप्त गर्छ। कृष्ण कन्हैया लाल की। बडा विचित्र छ प्रभुको भक्ति। उसले भोग पनि प्राप्त गर्छ, भक्ति पनि प्राप्त गर्छ, सांसारिक सुख पनि प्राप्त गर्छ अनि परमात्माको त्यो आत्मीय अखण्ड सुखलाई पनि प्राप्त गर्छ। त्यसै कारण हामीले पनि निश्चल भक्ति सद्गुरु देवचन्द्रजी महाराजको जस्तो निर्मल भक्ति, अनासक्त भक्ति, आसक्त बिना, आसक्त रहित भएर केवल उनको श्रेयका लागि यसरी भक्ति गर्यो भने हामीले दुवैतिर लाभ लिन सक्दछौँ। देवचन्द्रजी महाराज विक्रम सम्वत 1664 को सालमा जामनगर पुग्नुभयो। जामनगरलाई नवानगर पनि भनिन्थ्यो, छोटी काशी पनि भनिन्थ्यो। यसका धेरै नामहरू छन्। र यो प्रभास पाटनबाट श्रीकृष्णजी वैकुण्ठ प्रस्थान गर्नुभएको थियो। श्रीकृष्ण द्वारिकालाई छोडेर वैकुण्ठ गइसकेपछि अर्जुनले त्यहाँ भएका सम्पूर्ण जनतालाई द्वारिकाका अनि त्यहाँका नारी र कृष्णका धेरै पत्नीहरू ती सबैलाई ल्याएर उनले एउटा ठाउँ, नयाँ ठाउँ तयारी गरी उनीहरूलाई संरक्षण प्रदान गरे। त्यसै कारणले त्यो ठाउँको नाम नवानगर, एउटा नयाँ नगर भनिन्थ्यो। नवानगर भनेर जानिन्थ्यो। एउटा मुखियाले त्यो गाउँ चलाउँथे। कच्छ देशका राजा जाम रावल एक दिन घुम्दै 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 आएर त्यो नवानगरमा पुगेछन्। हेर्दा त बडा सुन्दरी दिव्य नगरी छ, जहाँ साक्षात् अर्जुनले कृष्णका मित्रहरू र कृष्णका ती रानीहरूलाई ल्याएर राखेको त्यो दिव्य किन नहोस्, यस्तो दिव्य नगरीलाई उनले देखेर लल्चाए। त्यहाँ मुखिया मात्रै थिए, उनले आक्रमण गरेर मूर्ख त्यहाँका मुखियालाई आफ्ना अधीनमा गराए। अधीनमा गरेर अब मेरो राज्य मै स्थापना गर्छु भनी कच्छ देशबाट उनले राज्यलाई उठाएर त्यसै नवानगरमा आफ्नो राज्य स्थापना गरे। अनि राज्य स्थापना गरेर त्यस राज्यको नाम आफ्नै नामबाट उनले जामनगर राखे। हुन त नवानगर थियो, तर आफ्नै नामबाट उनले जामनगर राखे अनि त्यहीँ राज्य गर्न लागे। कच्छका राजा जाम रावलका मन्त्री केशव ठाकुर हुनुहुन्थ्यो। राजा आइसकेपछि अब मन्त्रीले पनि उहाँ रहने कुरो आएन, त्यसै कारणले केशव ठाकुर पनि कच्छलाई छोडेर आएर यहीँ बस्न लाग्नुभयो, रहन लाग्नुभयो। देवचन्द्रजी महाराज यसरी आफ्ना माता पितासँग आएर यहाँ बस्नुभयो। दिनभरि पिता कचहरीमा गएर कोतवालीमा लेखापढीमा काम गर्नुहुन्छ, देवचन्द्रजी भक्ति गर्नुहुन्छ। अब के गरेर समय बिताउने? तर अचानक देवचन्द्रजीले सुन्नुभयो यहाँ श्यामजीको एउटा मन्दिर छ, त्यो श्यामजीको मन्दिरमा कान्जी भट्ट नाम गरेका एउटा धनाढ्य विद्वान, प्रखर विद्वान छन् तर धनाढ्य पनि छन्। यस्ता विद्वान भागवतको कथा सुनाउनुहुन्छ भन्ने सुनेर देवचन्द्रजी पनि त्यहाँ गई भागवतको कथा श्रवण गर्न लाग्नुभयो। निष्ठाबन्ध लिएर श्रवण गर्न लाग्नुभयो। उहाँले विचार गर्नुभयो, यदि मैले निष्ठापूर्वक भागवतको कथा श्रवण गरेँ भने मेरो आत्माले शान्ति पाउँछ। त्यसै कारण निष्ठाबन्ध युक्तमा उहाँ भागवतको कथा श्रवण गर्न लाग्नुभयो। भागवतको कथा आत्माको खोराक हो। पहिले आत्मालाई खोराकी दिएर अनि मात्रै शरीरलाई खोराकी दिन्छु भनी कथा सुनेर मात्रै उहाँ भोजन ग्रहण गर्नुहुन्थ्यो। एवं रीतले देवचन्द्रजीको समय यापन हुन लाग्यो। हरिदासजीले कथा सुनाउँदा गएर समयमा कथा सुन्ने, अरू त्यहाँका श्रोताहरूसँगै। तर देवचन्द्रजी यसरी कथा श्रवण गर्न लाग्नुभयो, हिजोको प्रसङ्ग कहाँ पुगेको छ, अब आजको प्रसङ्ग कहाँबाट सुरु भयो। यदि हिजोको प्रसङ्ग र आजको प्रसङ्ग जोडिएन भने देवचन्द्रजीलाई लाग्दथ्यो कि यहाँ बिचमा केही न केही छुट्यो मबाट। कथा सकिसकेपछि हरिदासजीलाई कान्जी भट्टलाई भन्नुहुन्थ्यो कि कान्जी भट्ट, हे शास्त्री महोदय, हिजोको कथा हजुरले यहाँसम्म भन्नुभएको थियो, आज कथा यहाँदेखि यता लानु भने यो बिचमा के कथा छ त्यो मलाई सुनाउनुहोस्। यदि त्यहाँ मौका मिलेन भने कान्जी भट्टको घरमा गएर भए पनि सुनाउनु लाउनुहुन्थ्यो। यस्तो प्रकारको देवचन्द्रजीलाई श्रोता पाएर कान्जी भट्ट पनि गदगद हुनुभयो। अहो, मेरो कथा सुन्ने व्यक्ति त भर्खर पो फेला पर्यो मलाई, ठिक छ, जबसम्म यिनी आउँदैनन् तबसम्म म कथा सुरु गर्दिनँ भनेर अब त देवचन्द्रजीलाई पर्खन लाग्नुभयो। अरूलाई रिस उठ्यो, यो देवचन्द्रले के दिन्छ र यिनी देवचन्द्रलाई पर्खिन्छन्। एक दिन सोधे, कान्जी भट्टले भन्नुभयो, श्यामजीका अगाडि कथा म सुनाउँछु, मलाई केही कसैको लोभ छैन, किनभने मेरोमा सब जीवन गुजाराका लागि परमात्माले दिएको प्रशस्त छ, तर श्रोता चाहिँ देवचन्द्र मात्रै हुन्। तिमीहरू सुन्न त सुन्छौ, तर तिमीहरू कसरी सुन्छौ त्यो मलाई थाहा छैन, तिमीहरू सुनेको कुरो बिर्सिरहेका हुन्छौ। तर देवचन्द्र हृदयङ्गम गरेर हिजोको कुरो मात्रै नभएर महिनौ अगाडिको प्रसङ्गलाई पनि उनीहरू सुनाउँछन्। नपत्याए हेर है उनी आइपुग्दैछन् भन्दा देवचन्द्रजी आइपुग्नुभयो। देवचन्द्रजीकै सामने ती श्रोतालाई भन्नुभयो, हिजो मैले कुन प्रसङ्गमा कहाँ पुर्याएर छोडेको थिएँ भन त भन्दा त सबै अक्कबक्क भए यता र उता हेर्न थाले। देवचन्द्रजीलाई सोद्धा देवचन्द्रजीले पटापट भनिदिनु भयो, अस्तिको प्रसङ्ग पनि भन्नुभयो, त्योभन्दा अघिल्लो दिनको प्रसङ्ग पनि भन्नुभयो। सिरियल्ली रूपमा कथा सुनाउँदा त सबै श्रोताहरूमा ईर्ष्या बढ्न लाग्यो। हो, आज देवचन्द्रजीले हामीलाई शिर निचा गरायो भने कहीँ न कहीँ त यो पनि त त्रुटि गर्ला, चुक्ला, यसको पनि दोष हामी भेटेछ, यसलाई पनि शिर निचा गराउँला भन्ने दोष खोज्न लागे। अब हेर्नु, कसैले गुण खोज्छन्, कसैले अवगुण। साँच्चै सात्विकी व्यक्तिले हो भने हो देवचन्द्रमा हेर त्यत्रो याद गर्न सक्ने क्षमता रहेछ भने हामीले पनि कोसिस गरेर त्यस्तै हुनुपर्छ भन्ने बुद्धि आउनु पर्नेमा हामीलाई निचा गरायो, यसलाई पनि हामीले निचा गराउनुपर्छ भन्ने दुर्बुद्धि आयो तिनीहरूमा र दोष खोज्न लागे। एकादशीको दिन आयो, दशमीको दिन कान्जी भट्टले भन्नुभयो भोलि एकादशीको दिन सबैले व्रत गर्ने। एकादशी पाप मोचिनी हो, यिनले पाप पखाल्दछ।
दशमीकै दिन एक छाक खाएर एकादशीका दिन निराहार बसेर पानी मात्रै पिएर अनि द्वादशीका दिन भगवानको पूजा गरेर प्रसाद ग्रहण गर्यो भने एकादशीको व्रतको फल पाइन्छ। त्यसकारणले व्रत गर्नु भनेर उपदेश दिनुभयो। श्रीमद् भागवतको नवम स्कन्धको कथा सुनाउनु भयो, अम्बरीशको कथा सबैले सुने, तर देवचन्द्रजीलाई अक्षरशः त्यो नवम स्कन्धको कथा उहाँका अन्तर्हृदयमा उत्रिन गयो अनि त्यसलाई उहाँले आफ्नो जीवनमा उतार्नुभयो। देवचन्द्रजी महाराज एकादशीका दिन भोजन बनाएर ग्रहण गर्नुहुन्थ्यो, द्वादशीका दिन व्रत गर्नुहुन्थ्यो। यो कुरो ती श्रोताहरूले थाहा पाए। किन देवचन्द्रजीले यसो गर्नुभयो भन्ने खोजी गरेनन्, तर हो यहाँ कमजोरी भेट्यौँ हामीले भन्ने लागेर देवचन्द्रजी महाराजको कमजोरी कान्जी भट्टलाई सुनाउँदै गए। भने तिम्रा एकदम योग्य कथा श्रवण गर्ने शिष्यले त एकादशीका दिन भोजन बनाएर खान्छन्, द्वादशीका दिन व्रत गर्छन्, कुन शास्त्रमा लेखेको छ यो म जान्दिनँ। देवचन्द्रले जे गर्छन् त्यो सोचेर सम्झेर उचित गरेका हुन्छन्। उनी आएपछि तिमीहरूलाई यसको स्पष्टीकरण दिउँला। देवचन्द्रजी आइपुग्नुभयो। देवचन्द्र, तिमी एकादशीमा भोजन गर्छौ, द्वादशी व्रत गर्छौ अरे? हो हो गुरुवर, म यसै गर्छु। किन त्यसो गर्यो, अर्थ भन भने सबै जङ्गिए। देवचन्द्रजी महाराजले भन्नुभयो, एकादशीको व्रत भन्दा पनि द्वादशीमा भगवानलाई भोग लगाएर प्रसाद ग्रहण गरेको चाहिँ महत्त्व रहेछ। यो नवम स्कन्धको अम्बरीश प्रसङ्गमा हामीले सुन्यौँ। एकादशी महात्म्य कथामा एकादशीले स्वयं भन्नुभएको छ। के भन्नुभएको छ त भन्दा, मे व्रतम ये प्रकुर्वन्ति तेपि कालान्तरेषु च हरिप्रसाद महात्म्या हरिम्यास्यन्ति नान्यथा मे प्रसाद प्रकुर्वन्ति। मेरो व्रत गर्नेहरू हो, सुन, कालान्तर भनेको अन्तिममा गएर एकादशी पूर्ण भइसकेपछि द्वादशीका दिन भगवानलाई भोग लगाएर, भगवानको पूजा गरेर, भगवानलाई भोग लगाएर त्यो प्रसाद ग्रहण गरेर व्रतको उद्यापन गर्छौ भने मेरो व्रत गरेको फल तिमीले प्राप्त गर्छौ। यदि द्वादशीका दिन भगवानलाई भोग लगाएर त्यो प्रसाद ग्रहण गर्यौ न भने एकादशीको फल तिमीले केही पनि पाउँदैनौ भनिदिनु भयो। त्यसो हुँदा एकादशीको व्रत भन्दा पनि भगवानलाई भोग लगाएर प्रसाद ग्रहण गरेको नै ठुलो साधना रहेछ भने एकादशीको व्रत नगरिकन सधैँ सधैँ नै भगवानलाई भोग लगाएर प्रसाद गर्यो भने त एकादशी पनि खुसी हुने रहेछ भन्ने हजुरले नै नवस्कन्धमा सुनाउनु भएको हुँदा त्यही सुनेर मैले पनि एकादशीका दिन भोजन गर्ने गरेको हुँ। अब द्वादशीका दिन व्रत गर्ने चाहिँ मैले किन गरेको त भन्दा, हे हरिदासजी, यो श्रीमद् भागवतको कथा मेरो आत्माको खुराकी हो। म कथा श्रवण गरेर आत्मालाई खोराक दिएर अनि मात्रै शरीरलाई खोराक दिन्छु। यदि मैले आत्माको खोराक पाइनँ भने मैले यो शरीरलाई खोराक दिएर के काम? अब मैले एकादशीको व्रत गर्ने भने दशमीका दिन एक छाक खानु पर्यो, एकादशीका दिन व्रत गर्नु पर्यो, द्वादशीका दिन भागवतको कथा हुँदैन। किन हुँदैन भन्दा यो निरन्तर जहाँ कथा हुन्छ नि, जहाँ स्वाध्याय भइरहन्छ हो, त्यो अध्ययन हुने ठाउँमा चाहिँ द्वादशीका दिन सुतजीको निधन भएको कारणले गर्दा यी सम्पूर्ण शास्त्रका प्रस्तोता सुतजी हुनुहुन्छ। सुतजीकै निधन भएको हुँदाखेरि उहाँको शोक मनाएको, त्यस कारणले द्वादशीका दिन अनुष्ठान हुँदैन थियो, कथा हुँदैन थियो। अनि देवचन्द्रजी भन्नुहुन्छ दशमीका दिन एक छाक खायो, एकादशीका दिन व्रत गर्यो, अब द्वादशीका दिन कथा सुन्न पाउँदैन, द्वादशीका दिन पनि व्रत गर्यो भने अब त्रयोदशीका दिन म के कथा सुन्न आउन पाउँला त? मेरो त जिउ शिथिल भइसकेको हुन्छ तीन तीन दिन नखाएको कारणले गर्दा। त्यसकारण आत्मा नै अविनाशी तत्त्व हामीले परमात्माका चरणमा पुर्याउने तत्त्व हो भने यदि आत्मालाई नै खोराकी मिलेको छैन भने शरीरलाई कहाँबाट खुवाउने? त्यसकारण मैले यो द्वादशीका दिन नखाएको कारण चाहिँ कथा सुन्न नपाएर एकादशीका दिन खाएपछि परमात्माको प्रसाद ग्रहण गर्दा एकादशीको व्रतको फल पाइने भएको हुँदा म भोग नलगाइकन कहिले पनि खाँदै खाँदिनँ। त्यसकारणले भक्त समुदाय सुन्नुहोस् साथी, मेरो हातमा खानेकुरा केही पनि प्राप्त हुन्छन् भने त्यो पहिले परमात्मालाई भोग लगाएर अर्पण गरेर अनि मात्रै ग्रहण गर्नुपर्छ। त्वदीयं वस्तु गोविन्दं तुभ्यमेव समर्पये गृहाण समुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम। 14 लोक में तुम्हारी शाखा, जो जो मिले आगे राखा, जो जो भावे सो सो लीजे, जूठ नहीं न दासन को दीजे। बडा मिठो छ। त्यसकारणले परमात्मालाई अर्पण गरेर मात्रै ग्रहण गर्नुपर्छ। यदि पाएको व्यञ्जन तिमी परमात्मालाई अर्पण नगरिकन आफै खान्छौ भने तिमी चोर हौ भनेर भागवतको 10औं स्कन्धमा ग्वाल बालहरूलाई सम्झाउँदा श्रीकृष्णजीले उपदेश दिनुभएको छ ब्रह्माजीको मान भङ्ग गरेका प्रसङ्गमा। त्यसकारण भक्त समुदाय सुन्नुहोस् साथी, जे वस्तु हामीलाई उपलब्ध हुन्छ, प्राप्त हुन्छ, त्यो हामीले परमात्माको कृपा भनेर त्यो व्यञ्जन परमात्मालाई भोग लगाएर नि प्रसाद ग्रहण गर्नुपर्छ। प्रसाद ग्रहण गरेर कहिले पनि दोषी हुँदैन, त्यसको दोष लाग्दै लाग्दैन। देवचन्द्रजीको कुरो सुनेर सबै मुग्ध भए। सज्जनले देवचन्द्रजीको सङ्गत गरे, तर दुर्जनको त बुद्धि परिवर्तन हुँदैन कहिले पनि। दुर्जनले अझै पनि दोष खोजि नै रह्यो होलान्। यस्ता प्रकारले सद्गुरु देवचन्द्रजी महाराजले श्रीमद् भागवतको कथालाई निष्ठाबन्ध एउटै आसनमा बसेर, एउटै बासनमा खाएर, अनुशासनमा रहेर मनयोगद्वारा श्रीमद् भागवतको कथा श्रवण गर्न लाग्नुभयो। भागवतको कथा मनोरञ्जनले होइन, मनमन्थनले श्रवण गर्नुपर्छ। अनि भागवतको कथा वियोगले होइन, मनयोगले श्रवण गर्नुपर्छ। देवचन्द्रजी महाराजमा यही क्षमता थिए। 14 वर्षसम्म भागवतको कथा श्रवण गर्न लाग्नुभयो। 14 वर्षसम्म निरन्तर कथा श्रवण गर्दा अब परमात्माको कृपा हुने बेला भयो अनि देवचन्द्रजीलाई परीक्षा हुन गयो। उहाँ बिमार हुनुभयो। यो 14 वर्ष निष्ठाबन्ध वचन ग्रहे सबसार, ताउपरान्त कृपा भई ताको कहो विचार। महामती कहे साथ जिए नौतनपुरी की हकीकत, और भी आगे के कहूँ जो भई जो भी तकैत। यहाँ लालदासी महाराज भन्नुहुन्छ, यो नौतनपुरीको वृत्तान्त मैले सुनाइरहेको छु, अगाडि अझै पनि थुप्रै छ, त्यो पनि सुनाउँछु, सुन्नुहोस्। 14 वर्षसम्म देवचन्द्रजीले कथा सुनिसकेपछि अब कृपा प्राप्त हुनुभयो। तर त्यो कृपा प्राप्त हुने भन्दा पहिले मैले गर्न आँटेको कृपालाई ग्रहण गर्ने यिनीमा पात्रता छ छैन भनी परमात्माले पहिले परीक्षा गर्नुहुन्छ। देवचन्द्रजीलाई पनि परीक्षा भयो, ज्वरो आयो अनि निमोनिया भयो र पनि कथा श्रवण गर्न जान छोड्नु भएन। मतुमातालाई वैद्य ल्याएर देखाउनु भयो। 22 दिन भइसके नखाएको। वैद्यले यसो नारी समाएर जिब्रो निकालेर लाएर आँखा च्यातेर अनि उनको छाती समाएर सबै परीक्षण गरेर हेर्दा त निमोनियाले भित्रभित्रै खाइसकेको रहेछ, सन्निपातको बिमारी भएको रहेछ। अहो, देवचन्द्रजीलाई खतरा बिमारी लागेको छ, अलिकति पनि चिसो गाडियो भने यो बिमारी निको हुँदैन, ज्यान लान सक्छ। त्यस कारणले मधुमेहलाई जतन गर्नु, यदि जतन गर्नुहुन्न भने म दबाई दिँदिनँ, मेरो बदनाम हुन्छ भोलि। मतुमेहताले भन्नुभयो, मेरो छोरो हो, हजुरलाई भन्दा बेसी मलाई माया छ, त्यस कारणले म यसको जतन गर्नेछु, दबाई दिनुहोस्। उनले औषधि दिएर गए। कुँवरबाईले दबाई बनाएर पिलाउनु भयो। भागवत कथाको श्रवणको बेला भयो। देवचन्द्रजी महाराज बिस्तारै उठेर पगडी बाँधेर कथा श्रवण गर्नका लागि जान तत्पर हुनुभयो। मतुमेहताले रोक्दा मान्नु भएन। मतुमेहताले भन्नुहुन्छ, देह राखे त होए धर्म, यदि शरीर छ तिमीले राखेको भने, शरीर छ भने पो भोलि तिमी धर्म गर्न सक्छौ, शरीर रहेन भने कहाँबाट धर्म गर्छौ? त्यस कारणले दुई चार दिन भागवत कथा नसुन्दा के हुन्छ? तर देवचन्द्रजी भन्नुहुन्छ, होइन पिताजी, धर्म राखे त देह है, यदि मैले धर्मको रक्षा गरेको छु भने मेरो देहको रक्षा हुन्छ। यो शरीर मनुष्यले त्यसै पाएको छैन। शरीर माध्यम खलु धर्म साधनम, यो शरीर धर्म गर्ने साधन हो, त्यस कारणले शरीर रहन्जेलसम्म धर्म गर्नुपर्छ भने म मेरो निष्ठा छोड्न सक्दिनँ पिताजी। जिद्दी नगर पिताजी, म मेरो निष्ठा छोड्न सक्दिनँ, मलाई भागवत कथा श्रवण गर्न जान दिनुहोस्। मतुमेहताले विचार गर्नुभयो, हावा लाग्यो भने त यो मर्न सक्छ, वैद्यले त्यही भन्नुभएको छ, यसको त सुरक्षा मैले गर्नु नै पर्छ भनी बाहिर एउटा ढोका लगाइदिनु भयो। देवचन्द्रजी भित्र, अरे मूर्ख हो, तिमीहरूले यो शरीर नै म हुँ भन्ने सम्झेका छौ, तर म भनेको शरीर होइन, तत्त्वज्ञानको उपदेश। तर बुझ्ने त कोही पनि थिएन। म भन्ने यो शरीर होइन, यो शरीर त लड्छ, म त भागवत कथा पुगिसक्छु भनी डङ्ग लड्नुभयो र पहेँलो अनुहार हुन लाग्यो। माताले थाहा पाउनु भयो र कराउनु भयो, ए खम्बा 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 भन्नुभएछ त्यतिखेर, रक्षा गर रक्षा गर भने। मतुमेता मतुमेता सुन्नुहोस् स्वामी सुन्नुहोस्, देवचन्द्रलाई के भयो? मतुमेता हतपत आएर ढोका खोल्दाखेरि त अहो मतुमेता आश्चर्यमा पर्नुभयो। देवचन्द्रजीका आँखा फुस्रा भइसकेका छन्, अनुहार पहेँलो भइसकेको छ, शरीरका रगहरू बन्द भइसकेका छन्, धुकधुकी चल्न छोडिसकेको छ। यस अवस्थामा गर्ने के? वैद्य बोलाउँ वैद्य बोलाउँ। मतुमेताले भन्नुभयो अब वैद्यले काम गर्दैन। सखीरी आत्म रोग बुरो लग्यो, सखीरी आत्म रोग बुरो लग्यो, याको दारू नमिले तबीब, याको दारू नमिले तबीब, सखीरी आत्म रोग बुरो लग्यो। चौध भुवन ते न पाइए, चौध भुवन ते न पाइए, सो हुआ हाथ हबीब, सखीरी आत्म रोग बुरो लग्यो। सखीरी आत्म रोग बुरो लग्यो, याको दारू नमिले तबिब, चौधै भुवनमा नपाइए सो हुआ हाथ हबीब। हे सखीहरू हो, यो आत्माको यस्तो खालको दशा छ, यसलाई रोग लाग्यो भने त्यो आत्मा रोगको इलाज चौधै लोकमा छैन, न वैद्य नै पाइन्छ। अनि त्यसको इलाज कहाँ छ त भन्दा त्यो इलाज त हबीब परमात्माका पासमा मात्रै छ। जो परमात्माका भक्तिबाट विमुख गराइन्छ जसलाई, त्यसले परमात्मालाई प्राप्त गर्यो भने मात्र फर्किन्छ। मतु मेहताले भन्नुभयो यसको दबाई अब वैद्यमा छैन, यसको दबाई मसँग छ। देवचन्द्र उठ उठ, हिँड भागवत कथा श्रवण गर्न, म पुर्याउँछु तिमीलाई। कान्जी भट्टले बोलाउन पठाउनु भएको छ, देवचन्द्र आइपुगेनन् भने उहाँ कथा पर्खिराख्नु भएको छ, उठ तिमी भागवत कथा सुन हिँड भन्ने बित्तिकै देवचन्द्रजी झसङ्ग आँखा खोल्नुभयो। प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। यो के हो त? नशा। देवचन्द्रजी महाराज भागवतमा डुबिसक्नु भएको थियो, यो नशा उहाँका रग रगमा भरिसकेको थियो। त्यसै कारण भनिन्छ नि, जाम पर जाम पीने से क्या फायदा, शाम को पिया सुबह को उतर जाएगी, कृष्ण नाम की प्याला पीले बंदे तेरी जिंदगी सुधर जाएगी। आज कृष्ण नाम रूपी प्याला पिएर सद्गुरु देवचन्द्रजी महाराज अलमस्त हुनुभएको छ। अनि त्यो प्याला उहाँले नपाउँदा जसरी नशा नपाएको व्यक्ति नशा नपाउन्जेलसम्म निस्तेज हुन्छ, त्यसै गरी देवचन्द्रजीमा पनि त्यही निस्तेजता आएको। कृष्ण नाम रूपी नशा उहाँले पान गर्नुभएको थियो। देवचन्द्रजीलाई मतु मेहताले त्यही कृष्ण नाम रूपी नशा कानबाट श्रवण गराइदिनु भयो अनि उहाँ झस्किनु भयो, उठेर लाठी टेक्दै मन्दिरतिर प्रस्थान गर्नुभयो। मतु मेहता पछ्याउँदै पछ्याउँदै कथा भएका ठाउँसम्म पुग्नुभयो। आज पिता स्वयं पुत्रलाई लिएर आएको देखेर सबै प्रसन्न भए। मतु मेहताजी आज स्वयं हजुर, मतु मेहताले भन्नुभयो, परमात्माले कृपा गरेर एउटा धरोहर मलाई प्रदान गर्नुभएको थियो, यो मेरो होइन रहेछ, यो त उसैको रहेछ। मेरो भएदेखि म यसलाई संरक्षण गर्न सक्थेँ, बचाउन सक्थेँ, यसको लालन पालन गर्न सक्थेँ, तर होइन, अब यो परमात्माको हातमा छ। परमात्माले केवल मेरा लागि एउटा निमित्त बनाएर यो धरोहर मलाई प्रदान गर्नुभएको रहेछ, धरौटी।
आज म त्यो धरोटी फर्काउनका लागि आएको हुँ। हे प्रभु, हजुरलाई हजुरको समर्पित देखि। जबसम्म त्याग हुँदैन नि, यसैलाई भनेको छ निष्कामता, तबसम्म परमात्माले कहिले पनि अँगाल्नुहुन्न। आज पिताका स्नेहमा माताका ममतामा बाँधिनु भएको देवचन्द्रलाई पिताले स्वयं भगवानका मन्दिरमा, श्यामजीका मन्दिरमा ल्याएर आफ्नो स्नेहको गाँठो चुडाइदिनु भयो र भन्नुभयो, मेरा मुझ में कुछ नहीं, जो कुछ है सो तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा, मेरा मुझ में कुछ नहीं, जो कुछ है सो तेरा। मेरा मुझ में कुछ नहीं, जो कुछ है सो तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा। हे भगवान, मेरो त केही पनि रहेनछ संसारमा, सबै हजुरको रहेछ। हजुरकै वस्तु मैले आज हजुरलाई नै अर्पण गरिदिएँ, अब मेरो यसमा केही बस चल्दैन है भनी परमात्मालाई अर्पण गरेर मधुमेहता घर फर्केर जानुभयो। देवचन्द्रजी कथा श्रवण गर्नुहुन्छ। यसरी कथा श्रवण गर्दा गर्दै यहाँ देवचन्द्रजी महाराजलाई अब प्रभुको कृपा भयो अनि साक्षात् श्रीकृष्णजीले आएर दर्शन दिनुहुन्छ। बोलो कृष्ण कन्हैया लाल की। देवचन्द्रजी महाराज स्वस्थ हुनुभयो। कथा सुन्दा सुन्दै उहाँको शरीर हल्का भएर आयो। कथा सकिसकेपछि कान्जी भट्टले भन्नुभयो, देवचन्द्र तिमी अस्वस्थ रहेछौ, यदि यो कुरो थाहा पाएको भए भने म नै घरमा आएर कथा सुनाउँथेँ, किन मलाई बताएनौ, 22 दिन भइसकेछ। देवचन्द्रजीले भन्नुभयो, हे विद्वद्वर, कहिल्यै पनि संसारको नियम तिर्खा धाउँछ, प्यासो धाउँछ, पनेरो धाउँदैन। प्यासाले नै पनघटमा गएर पानी पिउनुपर्छ, पनघट प्यासाका पासमा आउँदैन। मलाई प्यास लागेको छ भने यहाँ बगिरहेको यो पनघटको धारो यहीँ आएर मैले पानी पिउनुपर्छ। आज मैले 14 वर्षसम्म निष्ठा बन्द भएर भागवत कथा सुने। हे भट्टजी, यदि हजुरले एक दिन मात्रै मेरो घरमा गएर मलाई भागवत कथा सुनाउनु भयो भने मैले 14 वर्षसम्म सुनेको मेरो भागवत कथाको फल नष्ट भएर जान्छ। त्यस कारणले भुलेर पनि हजुरले यो कार्य नगरिदिनु होला। अब त मलाई धेरै राम्रो भइसकेको छ। त्यसै कारण प्यासाले पनघटमै गएर पानी पिउनुपर्छ। देवचन्द्रजीको भावनाले सबैलाई पगाल्यो, सबै गम्भीर भए। आज हरिदास कान्जी भट्टलाई पनि लाग्यो कि देवचन्द्र साधारण बालक होइन, यिनले उच्च कोटिका कुरा गर्छन्, धन्य हो तिमी, धन्य हो भनी बिदा दिनुभयो। अनि देवचन्द्रजी महाराज घर प्रस्थान गर्नुभयो। समय बित्दै गयो, 10-15 दिन अरू बिते। यसरी 10-15 दिन बिते कथा श्रवण गरिरहनु भएको थियो। कथा सुन्दै गरेको बेला श्रीकृष्णजीका परम आनन्दमय लीलाको व्याख्या भइरहेको थियो। त्यतिखेर अचानक वय किशोर अति सुन्दर स्वरूप खेला जो वृन्दावन, देखा श्री देवचन्द्रजी ने कया जैसी गवाई दई मन। कथा सुनिरहनु भएको थियो, चारैपट्टि एउटा हुन्डरी आए जस्तो, कता कता गर्जना भए जस्तो देवचन्द्रले त्यस्तो भान हुन लाग्यो। के हो त भन्दा प्रभु आउनुभन्दा पहिलेको सङ्केत। त्यो अरू कसैले थाहा पाउँदैनन्, केवल भक्तले मात्रै थाहा पाउँछ। संसारमा सबै हुन सजिलो छ, भक्त हुन गाह्रो। तर जुन दिन भक्त भइन्छ नि त्यो फेरि सबैभन्दा सजिलो। त्यस कारणले सबभन्दा पहिले भक्त हुनु चाहिँ गाह्रो छ है। त्यसै कारण त मानिसहरू भक्ति गर्नै लाग्दै लाग्दैन, यो बडा अप्ठ्यारो बाटो छ। भक्त भइसकेपछि बस सबैभन्दा सजिलो। भक्तले के पाउँछ? भगवान। अनि भगवान पाइसकेपछि तुम आए सब आइया, दुख गया सब दूर, कहे महामत ए सुख क्यों कहूँ, जो उदया मूल अंकुर।
भक्त भएपछि भगवान पाइन्छ। भक्तका पनि दुईटा भाव हेर्ने, ज्ञानी भक्त र प्रेमी भक्त, दुई प्रकारका भक्त हुन्छन्। ज्ञानी भक्त हुन चाहन्छ, प्रेमी भक्त पाउन चाहन्छ। आज मैले मसिना कुराहरू धेरै भन्दैछु, हजुरहरूलाई कति झड्को लाग्दैछ कि त थाहा छैन, तर भित्री कुरा हुने, बुझ्नुपर्ने कुरा हो। ज्ञानी भक्त हुन चाहन्छ, प्रेमी भक्त पाउन चाहन्छ। ज्ञानी भक्त के हुन चाहन्छ त भन्दा सबै समाजका सामनेमा मान्यता हो, मान्य गण्य हुन चाहन्छ। तर प्रेमी सबैका सामनेमा नतमस्तकतालाई प्राप्न चाहन्छ। फेरि ज्ञानी भक्त मोक्ष चाहन्छ, मेरो मोक्ष होस्। तर प्रेमी भक्त भगवानलाई चाहन्छ, ऊ मोक्ष पनि चाहँदैन। भगवानको जुन प्रेमी भक्त हुन्छ त्यो मोक्ष पनि चाहँदैन, ऊ त भगवानलाई चाहन्छ। यदि उसले भगवानलाई नै प्राप्त गर्यो भने मोक्ष त उसलाई त्यसै भइहाल्छ नि, उसले मोक्षका लागि फेरि अरू केही गरिराख्ने आवश्यकतै छैन। त्यस कारणले भक्त समुदाय सुन्नु साझी, यदि भक्तिमा हामी रम्न चाहन्छौँ भने हामीले प्रेमी भक्ति बन्ने प्रयास गर्नुपर्छ, ज्ञानी भक्ति होइन। उद्धव पनि भक्त थिए, ज्ञानी भक्त थिए, तर गोपी पनि भक्त थिए, उनीहरू प्रेमी भक्त थिए। गोपी प्रेमी भक्त भएका कारणले गर्दा आज कृष्णको नाम गोपीहरूका पछि लिन्छ, गोपी कृष्ण भनिन्छ, उद्धव कृष्ण भनिँदैन, गोपी कृष्ण भनिन्छ। किन? गोपीहरूले कृष्णसँग प्रेम गरे, त्यस कारणले त्यो प्रेमलाई अगाडि कृष्णले राखिदिनु भयो, गोपी कृष्ण, उद्धव कृष्ण कोही पनि भन्दैन। त्यस कारणले हामीले पनि परमात्मालाई आफ्नो प्रिय बनाऊ, प्रेम भक्ति गरौँ। श्रीकृष्णजीले दर्शन दिनुभयो, वय किशोर अति सुन्दर, अत्यन्त सुन्दर किशोर अवस्थाको स्वरूपले आएर दर्शन दिनुभयो। स्वरूप खेला जो वृन्दावनमा खेल्ने स्वरूप, रासलीला खेल्ने स्वरूप, राज्य महाराजको आवेश स्वरूपले रासलीला खेलेको थियो, त्यही स्वरूपको दर्शन दिने। सद्गुरु देवचन्द्रजीका अगाडि आएर मन्द मन्द मुस्कुराउनु भयो। देवचन्द्रजी प्रसन्न हुनुभयो, आँखा गदगद भए, अहो मैले खोजेको तत्त्व पाएँ कि क्या हो। देवचन्द्रजीले हात जोडेर प्रणाम गरिदिनु भयो। आज देवचन्द्रजीले हात जोडेर प्रणाम गरिदिनु भयो कसलाई? श्रीकृष्णलाई। त्यस कारणले यस सृष्टिका आदिकालमा सबैभन्दा पहिलो श्रीकृष्ण प्रणामी सद्गुरु देवचन्द्रजी हुनुभयो। सद्गुरु देवचन्द्रजी महाराज की उहाँ पहिलो प्रणामी, कृष्ण प्रणामी। हाम्रो समाजमा कतिजनाले प्रश्न गर्दछन्, यो कृष्ण प्रणामी कहिलेदेखि भयो भनेर। यो कृष्ण प्रणामी त अनादिकालदेखि हो, त्यसै कारण त महाभारतमा पनि कृष्ण प्रणामी न पुनर्भवाय भनेको छ। तर आदिकालमा चाहिँ कहिलेदेखि भन्दा जहिलेदेखि सद्गुरु देवचन्द्रजी महाराजले कृष्णलाई प्रणाम गर्नुभयो तहिलेदेखि कृष्ण प्रणामी सम्प्रदाय सुरु भयो, कृष्ण प्रणामी धर्म सुरु भयो। आज कृष्णलाई प्रणाम गर्दा कृष्णले भन्नुभयो, को हौ तिमी? तिमीले मलाई चिनेको छौ? म को हुँ अनि तिमी को हौ? यो संसार कसले बनायो थाहा छ तिमीलाई? तर देवचन्द्रजीले हात जोडेर भन्नुभयो, प्रभु यही त समस्या छ, न म मलाई चिन्दछु न हजुरलाई नै चिन्दछु। कया तुम यता ही जानत अब बताबे हम। देवचन्द्रजी महाराजका सामनेमा श्रीकृष्णजीले भन्नुभयो, तिमी के जान्दछौ? आफूले आफूलाई चिन्दछौ, मलाई चिन्दछौ? देवचन्द्रजीले भन्नु, प्रभु म न आफूलाई चिन्दछु न हजुरलाई, यही त मेरोमा समस्या छ, मैले चिनेकै छुइनँ, म को हुँ त्यो पनि थाहा छैन मलाई, बस यति चाहिँ जान्दछु हजुर मेरो मालिक हुनुहुन्छ। तुम मेरे खाबन्द यता जान त हम, हजुर मेरो मालिक हुनुहुन्छ, मेरो आत्माको आधार मैले खोजेको प्रभु सायद हजुर नै हुनुहुन्छ, त्यस कारणले म हजुरलाई फेरि पनि प्रणाम गर्दछु। श्रीकृष्णजीले भन्नुभयो, तिमी यति मात्रै जान्दछौ भने अब मेरो कुरो सुन। नाम तुम्हारा सुन्दर बाई, खेले तुम ब्रजरास में, मनोरथ पुरे ना भए एक सरा हुआ तीन से। तिम्रो नाम सुन्दर बाई हो, परमधाम की 12,000 ब्रङ्गनाहरूमध्येको एउटी अङ्गना, श्यामाजी महारानीका तर्फ चमर डोलाउने सखी। संसारमा ती परमात्मा परमधामका आत्मसखीहरू संसारमा अलग अलग देशमा, अलग अलग जातिमा, अलग अलग वर्गमा, अलग अलग वर्णमा आएका छन्।
ब्रजमा पनि तिमीहरू आएका थियौ तर सँगै थियौ, रासमा पनि तिमीहरू सँगै थियौ, यो तेस्रो ब्रह्माण्डमा अलग अलग आएका छौ, तिमी तिनीलाई जगाउनका लागि आएकी हो। यो भागवत अब तिमीले सुनिराख्ने आवश्यकता छैन, यो भागवत तिमीलाई आफै खुल्नेछ। त्यो परमधामको दर्शन तिमीलाई हुनेछ, ब्रजको दर्शन तिमीले हुनेछ, अखण्ड ब्रज र अखण्ड रासलाई तिमीले छुट्याउन सक्नेछौ। यी परमधामबाट आएका सम्पूर्ण आत्माहरूलाई तिमीले खोजेर जगाएर फेरि परमधाम लिएर जानुपर्नेछ भन्ने आदेश दिनुभयो। को हो तिमी घर रह्यो कुन देशमा, आउनु पर्यो किन हो तिमीले त यहाँ, संसार यो किन बन्यो कसले बनायो, यी सात सागर ठुला कसले खनायो। यो प्रश्न देवचन्द्रजीलाई गर्नुभयो। सद्गुरु देवचन्द्रजीले उत्तर दिँदै भन्नुभयो, हौ श्याम कृष्ण अति उत्तम धाम वासी, आयो कृपा गरी विभो मनाथ माथि, आत्मापति प्रभु म जान्दछु यति मात्र, आजै हुँदा खुसी भए प्रभु प्रेम पात्र। हजुरका प्रेमको पात्रमा आजै भएछु, मलाई बडा खुसी लागेको छ। मैले त अझै कति मेहनत गर्नु पर्ला, परिश्रम गर्नु पर्ला हजुरलाई प्राप्त गर्न भन्थेँ, तर म हजुरको प्रेम पात्र आजै भएछु प्रभु, हजुरले मलाई यो अमोघ दर्शन दिनुभएको छ भनी गदगद हुनुभयो। श्रीकृष्णजीले ब्रह्मात्मालाई जगाऊ भन्दा उहाँले भन्नुहुन्छ अन्तिममा, हे देवचन्द्र, तिमीलाई केही माग्नु छ भने माग। जुन प्रकारले तिमी आज आया मेरा सामनेमा उभिया छौ, मैले तिमीलाई दर्शन दिएको छु, यसरी फेरि मेरो दर्शन पाउँदैनौ। देवचन्द्रजी विचलित हुनुभयो, भन्नुभयो प्रभु मलाई छोडेर कहाँ जानुहुन्छ, कहाँ जाने? जुन भक्तले निष्ठायुक्त भएर मलाई बोलायो, म त्यसै भक्तका हृदयमा सदा सर्वदाका लागि बसिदिन्छु। भक्तको हृदय नै मेरो आसन। अर्श तुम्हारा मेरा दिल है, तुम्हारी करो आराम, सेज बिछाओ रुच रुच के, यही तुम्हारा विश्राम। अर्श तुम्हारा मेरा दिल है। परमात्मासँग यही भावना राख्नुपर्छ, हे प्रभु हजुरको परमधाम नै मेरो दिल हो, मैले यहाँ राम्रो सेज बिछाएको छु, नरम छ, कोमल छ, त्यहीँ आएर विराजमान हुनुहोस्, बसिदिनुहोस्। देवचन्द्रजीलाई श्रीकृष्णजीले भन्नुहुन्छ, अन्दर आकार में आएके बैठे हो, म तिम्रै भित्र आएर बसिदिन्छु, म जाने ठाउँै छैन, कहाँ जाने, अब म तिमीलाई नै सजाउँछु, तिम्रै भित्र आएर बसिदिन्छु। देवचन्द्रजीले भन्नुभयो, प्रभु यदि मेरो भित्र बस्नुहुन्छ भने मैले प्रश्न गर्ने केही जतिखेर जरुरत पर्छ त्यतिखेर गरौँला, अहिले मैले केही पनि सोध्नु पनि छैन। बरु प्रभु मेरो यो वेदना र विरहले तडपिरहेको, हजुरका अभावमा अस्तव्यस्त भएको यो आत्मालाई शान्ति प्रदान गर्न, शीतलता प्रदान गर्नका लागि प्रभु मेरो हृदय रूपी आसनमा विराजमान भइदिनुहोस्। देवचन्द्रजी महाराज, ल संसारमा आएका ब्रह्मात्माहरूलाई जगाउने यो तारतम तिमीलाई प्रदान गर्दछु भनी षोडाक्षरी महामन्त्र तारतम प्रदान गर्नुभयो। मेरो नाम श्रीकृष्ण हो, म अनादि हुँ, अक्षरातीत हुँ। यो तारतम महामन्त्र प्रदान गरी अनि श्रीकृष्णजी सदा सर्वदाका लागि सद्गुरु श्री देवचन्द्रजी महाराजका अन्तर हृदयमा विराजमान भइदिनु भयो। कृष्ण कन्हैया लाल की जय। सुन्दर साथी, तारतम भनेको के हो? तारतमले के के गर्छ? संसारमा 7 करोड मन्त्र छन्, ती 7 करोड मन्त्रदेखि माथिको यो तारतम मन्त्रको के महत्त्व छ? यो प्रसङ्ग म भोलि हजुरहरूलाई सुनाउँछु। समय पूर्ण भएको छ, आजको प्रसङ्गलाई यही विश्राम। आज प्राविधिक गडबडीका कारण कथा प्रारम्भमा केही विलम्ब हुन गयो र पनि प्रभुको महिमालाई हामीले सुनेरै छोड्यौँ। त्यसकारण आजको समय पूर्ण भएको हुँदा आजको कथा प्रसङ्गलाई यही विश्राम। भोलि तारतमको महिमालाई श्रवण गर्दै गर्दै हामी महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजको प्राकट्य भएको प्रसङ्गलाई श्रवण गर्नेछौँ। सद्गुरु श्री देवचन्द्रजी महाराज जुन प्रकारले जागनीको यात्रा गर्नुहुन्छ, श्रीकृष्णजीको दर्शन उहाँलाई प्राप्त भएपछि यो ज्ञान कसरी अर्कालाई दिनुहुन्छ तारतम, यो प्रसङ्ग सहित, अनि अन्तिममा सद्गुरु देवचन्द्रजीको उत्तरदायित्व वहन गर्नका लागि मेरा ठाकुरको कसरी आगमन भयो, परमधाम की इन्द्रावती की यादमा परम राज्य महाराजको आवेशलाई लिएर यो सम्पूर्ण प्रसङ्ग म भोलि हजुरहरूसमक्ष प्रस्तुत गर्नेछु। भोलिको प्रसङ्ग बडा मार्मिक प्रसङ्ग छ र यो मार्मिक प्रसङ्गलाई हजुरहरूले सेयर गरी गरी अझै पनि आह्वान गर्नुहोला, लाइभ प्रसारणलाई अवश्य हेर्नुहोला। प्रणामी सञ्जाल काठमाडौँले बहुत ठुलो हजुरहरूमाथि कृपा गर्नुभएको छ र यो कार्यक्रममा हजुरहरू अवश्य लिनुहुनेछ लाभ भन्ने भावना व्यक्त गर्दै आउनुहोस्। चौपाई दोहोऱ्याएर आजको कथा प्रसङ्गलाई विश्राम गरौँ, त्यसपछि अर्जी। श्री भागवत शास्त्र की
श्री भागवत शास्त्र की
सब खुल गई नजर,
सब खुल गई नजर,
विवेक सारी वस्तु का
विवेक सारी वस्तु का
हो गई आत्मा फजर,
हो गए आत्मा फजर,
हो गई आत्मा फजर।
हो गए आत्मा फजर।
कृष्ण कन्हैया लाल की अर्जी।
जय।
पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पीव जी। हम जैसी तुम जिना करो, मेरा तलफ तलफ जाई जीवरी।
जीव
जिबरा तो जीवे नहीं, क्यों मीठे दिल की प्यास जी। तुम बिना मैं किन सो कहूँ पिया, तुम हो मेरी आस आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जी।
आस जी।
सब विध पिया जी समर्थ,
दिन न जात रोए रोए जी।
जन्म अंधे जो हम होते पिया, सो तुम देखत की जी। जब तुम आप दिखाओगे तब देखूंगी
नैन भर जी।
एति पुकार पिया सुन के अब ढील करो तुम जीन जी। छिण छिण खबर लीजियो, मैं अर्ज करूं
दुल्हीन जी।
एति अर्ज मैं तो करूं पिया, आड़ी भई अंतराई जी।
सो
स्वाड़ी अंतराई टाल के दुल्हा लीजिए
कंठ लगाए जी।
कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वार न जाए श्री इंद्रावती पी, राखो कदमों के पास जी। तुम दुल्हा मैं दुल्हन, पिया और न जानो बात जी। इस कसों सेवा करूं पिया, सब अंगों साक्षात जी। सदा सुख दाता धाम धनी, मैं क्या कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप पर प्यारी, अंगना बलि बलि जात जी। सदा सुख दाता धाम धनी, मैं क्या कहूँ इन बात जी। श्री महामती जुगल किशोर पर पिया, अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे पीव जी। अर्ज करूं मेरे पीव जी। बोलो कृष्ण कन्हैया लाल की।
सद्गुरु महाराज।